कञ्चनजङ्घाको काखमा अवस्थित भएको पहाडकी रानी दार्जिलिङ, यहाँको सुन्दरीकरण, यहाँको हरियाली, यहाँको कञ्चनजङ्घा अनि यहाँको विभिन्न सुन्दरीकरणलाई हेर्न लागि आज देश विदेशबाट पर्यटकहरू थातीको थातीमा घुम्न आउँछन्, यो कुरो तपाईँहरूलाई थाहा छ। अनि हरियाली सुन्दरताको यो दार्जिलिङ र अहिले हामी विशेष गरी चौरस्तामा आएका छौँ। अनि तपाईँहरूलाई थाहा छ चौरस्ता दार्जिलिङको एउटा मुटु मानिन्छ। अनि तपाईँहरूले अहिले पछाडिको दृश्य देख्नुहुन्छ कि लकडाउनको कारणले गर्दाखेरि चौरस्तामा पनि धेरै मानिसहरू कम्ती छन् अनि यहाँका दोकानपाटहरू पनि सबै बन्द छ। अनि एउटा कुरो के छ भनेदेखिलाई तपाईँहरूलाई थाहा भएको कुरो हो कि विशेष गरी पर्यटकहरू यस चौरस्तामा आएपछि यहाँ घोडा चढ्न रुचाउँछन्, यहाँको मेल रोड वरिपरिको हावा खान रुचाउँछन्, अनि यहाँ बसेर फोटो खिच्न रुचाउँछन्, अनि यहाँ एमिगोसको, यहाँ गोल्डन टिप्सको चियाहरू पिउन रुचाउँछन्, अनि यहाँ जति पनि हाम्रा स्थानीय बासिन्दाहरूले चियाहरू बनाउँछन् त्यो चिया खान रुचाउँछन्, अनि यहाँहरू महाकाल मार्केटहरू, यो महाकाल मन्दिर पनि घुम्न रुचाउँछन्, अनि धेरै पर्यटकहरू यहाँ आउँछन्। अनि हामीलाई के लागेको छ भने जति पनि यहाँका फोटोग्राफर्सहरू छन्, जति पनि यहाँ चिया बेच्नेहरू छन्, अनि जति पनि यहाँ घोडाबाट आयस्रोत गर्ने मानिसहरू छन्, उनीहरूले यो लकडाउनको समयमा कसरी चाहिँ जीविका चलाइरहेको होला, किनभने अब सायदै सिजन पनि लाग्दैन। तपाईँहरूलाई थाहा छ यो नोभल कोरोना भाइरस कोभिड-19 ले गर्दाखेरि सबैको जीवन नै यस्तो अस्तव्यस्त भएको पनि तपाईँहरूलाई थाहा छ। र आउनुहोस् अहिले हामी हिमाली च्यानलको युनिट आज हामी विशेष गरी चौरस्तामा आएका छौँ। अनि यहाँका फोटोग्राफर्सहरू, यहाँका घोडाका मालिकहरू, अनि यहाँ जतिले पनि घोडाहरू चलाएर आफ्नो जीविका चलाइरहेका थिए ती व्यक्तिहरूसँग हामी कुरा गर्नेछौँ कि अब फर्दर उहाँहरूले कसरी आफ्नो जीविका बिताउने हो, कसरी आफ्नो परिवारको देखभाल गर्ने हो, यो पनि एउटा चिन्ताको विषय छ। अनि त्यो जान्नका लागि अनि उहाँहरूको मनको कुरा बुझ्न आज हामी चौरस्तामा आएका छौँ।
पहिला पहिला त म पनि अब मालिक त थिइनँ, त्यति बेला मैले पनि एउटा हाम्रो दिलीप गुरुङ भन्ने अब जो स्वर्गीय अब हुनुहुन्छ बिचरा, उहाँकोबाटै सिकेको। सिक्दाखेरि चाहिँ त्यति बेला त अब चौरस्ताको रौनक त धेरै राम्रो नि, अब अहिलेको हेरेर त गाउँका राम्रो त्यो टाइममा। अनि त्यो टाइममा त अब टुरिस्टहरू पनि निकै आउँथ्यो, तर त्यो चाहिँ कस्तो आउँथ्यो भन्दाखेरि एउटा मे सिजन र अक्टोबर सिजन मात्रै हुन्थ्यो तर त्यो टाइममा चाहिँ।
अच्छा
अन्त त्यसो हुँदै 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 बादमा जब अब यो टेक्निकल एडभान्स हुँदै गयो त्यहाँदेखि त अब चेन्जिङ पनि हुँदै गयो। र अहिले चाहिँ अब कस्तो छ भन्दाखेरि चाहिँ टुरिस्ट चाहिँ अब बाह्रै मास आउँछ भनौँ न। अब हाम्रो यो
अच्छा, मतलब त्यो समयमा चाहिँ 2 महिनामा मात्रै आउँथ्यो त मे र अहिले चाहिँ 12 महिना आउँछ।
त्यो टाइममा चाहिँ 2 महिना मात्रै हो, अहिले चाहिँ एकदमै 12 महिना। अहिले चाहिँ किनभने इन्टरनेटको जमाना छ, नेटबाट नै उनीहरूको अब बुकिङहरू भइहाल्छ, वेदर कस्तो छ के छ सबै इन्फर्म भइहाल्छ उनीहरूलाई। त्यसले गर्दा चाहिँ अहिले चाहिँ बाह्रै महिना चाहिँ टुरिस्टहरू आउजाउ भइबस्छ क्या।
हजुर
अन्त तर मेन अब सिजन चाहिँ तपाईँको मेमा चाहिँ किन भन्दा गरमले गर्दाखेरि अब प्लेन साइडमा गरम हुन्छ, त्यो गरमले गर्दा बिचराहरू त्यहाँ बस्नु सक्दैन।
हजुर,
अन्त ए जाउँ है दार्जिलिङ जाउँ हिल स्टेसन यसो घुमेर आउँ भनेर चाहिँ उहाँहरू चाहिँ आउँछ फ्यामिलीहरू लिएर। तर त्यो टाइम चाहिँ अब हाम्रो लागि एकदमै राम्रो राम्रो।
राम्रो थियो।
अहिले पनि त्यस्तै सिस्टम छ।
अन्त अहिलेको उयसमा चाहिँ कस्तो भिन्नता पाउनुहुन्छ त त्यो पहिला र अहिलेकोमा?
अहिले र पहिलाकोमा त अब धेरै भिन्नता नि। अब त्यो टाइममा भनेको त हाम्रो त्यो नेगेटिभ कलरको जमाना थियो, अब नेगेटिभबाट प्रिन्ट हुन्थ्यो है।
हजुर,
अहिले त त्यो सब छैन। अहिले चाहिँ कस्तो छ भन्दाखेरि अब डिजिटलको जमाना छ, यसो हेऱ्यो देखिहाल्ने। तर यो हेरेर त्यो चाहिँ बहुत राम्रो। त्यो बेला त फोटोको दाम त हामीले त 12 रुपियाँ गरेर खिच्थ्यौँ।
म तपाईँको घर चलाउने मुख्य आय स्रोत यही हो त?
हजुर, अब एउटा चाहिँ यो हो, एउटा चाहिँ अब यहाँ दोकान छ, तर अब यो दोकान त अहिले बन्द छ।
हजुर हजुर
त्यो बन्दले गर्दाखेरि त अब के भन्नु, अब एउटा चाहिँ अब अलिकति त्यो घरको रेन्ट उठ्छ, त्यसले चाहिँ अलिकति हामी कभर गर्दैछौँ है।
हजुर हजुर,
त्यो घरको रेन्टले गर्दाखेरि चाहिँ अलिकति फ्यामिलीलाई चाहिँ कभर हुँदैछ, नभएदेखि त अब यहाँबाट त कभर हुने कुरा आएन। अब अहिले लकडाउनले गर्दा त हामी सबै दब बसिरहेको छौँ, अब कामकाज छैन, त्यही माथि यसपालि सिजन छैन, भनेको जस्तो टुरिस्ट छैन, आउजाउै हुँदैन। अन्त अहिले त हामीलाई त भनौँ भने अब दुःख त दुःखै छ, र पनि अब त्यसलाई पनि अब हामीले झेल्दै आइरहेको छौँ।
धेरै महँगाइ छ,
र अरू चाहिँ के भन्दाखेरि अब जस्तो अब हाम्रो गभर्मेन्टबाट हामीलाई अलिकति रासन पानीको त व्यवस्था गरिरहेको छ, उहाँले दिँदैछ, तर त्यो मात्रै दिएर त भएन। अब त्यसमा तेल चाहियो, चिनी चाहियो, दुध चाहियो, नुन चाहियो है, ग्यास चाहियो, अब कतिवटा कुरोहरू त्यस्तो समस्या आइलागिरहेछ।
ग्यासहरू।
र पनि अब त्यो जुन चाहिँ हामीले कमाएको त्यो अलिअलि पैसा थियो, जुन चाहिँ हामीले अहिले डिपोजिट राखिरहेको छ, त्यही पैसाले पनि हामी कभर गर्दैछौँ अहिले। अन्त अब के गर्नु, अब त्यो त मजबुरी हो। त्यसमा त तपाईँको अन्त अहिले त 80% नै डाउन छ नि, 80% नै डाउन छ बिजनेस। किनभने अहिले त मान्छेहरूले त सबै आफ्नो मोबाइलले काम गर्छ। तर पनि अब हाम्रो चाहिँ त्यो गुडविल हुनाले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ टुरिस्टले चिनेर चाहिँ हाम्रोबाट पनि खिच्छ, खिच्नु चाहिँ खिच्छ तर कम्ती मात्रामा।
त्यत्रो भयङ्कर चाहिँ होइन। अब जस्तो खिचिहाल्यो भने पनि अब तपाईँको 20% यस्तै 25% चाहिँ हाम्रोमा लिन्छ उनीहरूले, फोटोग्राफी हाम्रोबाट लिन्छ। किनभने अब हाम्रो चाहिँ त्यो एक्सपिरियन्स भएर उनीहरूलाई अब एउटा राम्रो फोटो पाउँछ भनेर चाहिँ लिनु चाहिँ लिन्छ त्यस्तो क्या। नभएदेखि चाहिँ आशा छैन, नभएदेखि चाहिँ यसमा के आशा छैन। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि जुन चाहिँ हामीले ड्रेस लाउँछौँ त्यो ड्रेसबाट चाहिँ अलिकति राम्रो इन्कम हुन्छ। त्यो चाहिँ अब लोकलहरू पनि आएर यसो ए ड्रेस क्या त्यो जुन चाहिँ हामीले नेपाली ड्रेस हाम्रो ट्रेडिसनल ड्रेस लाएर हामीले फोटो जुन चाहिँ खिच्छौँ, अब त्यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो यहाँ दार्जिलिङको पनि बासिन्दाहरू आएर चाहिँ लाउँछ, ए उहाँहरूकोमा ड्रेस रहेछ, यहाँ हाम्रो नानीहरूलाई लिएर आउँछ घुमाउनु, उहाँहरूलाई पनि ल्याएर एक दुईवटा फोटो खिचिहाल्छ है।
ड्रेस भन्दाखेरि त अच्छा अच्छा अच्छा, दौरा सुरुवालहरू। ज्यू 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 ज्यू।
त्यो ट्रेडिसनलले चाहिँ निकै नै कभर गर्थ्यो, झन्डै 70-80% चाहिँ त्यो ड्रेसले कभर गर्थ्यो।
अच्छा, विशेष यहाँ कहाँको टुरिस्टहरू चाहिँ ज्यादा आउँछ होला सिजनमा?
ज्यादा सबभन्दा ज्यादा त हाम्रो क्यालकाटा वेस्ट बङ्गाल, वेस्ट बङ्गालकै हो नि।
वेस्ट बेङ्गलको है। मतलब तपाईँहरूकोसँग त एउटा परिचय पनि राम्रो होला कतिजनाको
त्यसले गर्दा हामी पुरै बङ्गला सिकिसकेको छ हो।
अच्छा,
अब हामी त बङ्गला पुरै बोल्छ होइन।
हजुर हजुर,
अन्त कता कता चाहिँ हाम्रो यता बम्बईकोहरू पनि आउँथ्यो, बम्बईकोहरू एकदम ज्यादा आउँथ्यो उनीहरू, पुणेको महाराष्ट्रिय पुणेको क्या धेरै आउँथ्यो उनीहरू पनि।
ज्यू, हजुर।
अनि अरू चाहिँ कता भन्दा हाम्रो यता नेपाल साइडको। हाम्रोमा चाहिँ हाम्रो फोटोग्राफीमा चाहिँ कस्तो छ भन्दाखेरि अब जस्तो म एउटा फोटोग्राफी गर्दैछु, इनकेस म एक्सपायर भइदियो भने मेरो काम चाहिँ मेरो छोराले मात्रै पाउँछ, फाल्टो चाहिँ त्यस्तो छैन फेरि।
अच्छा, त्यस्तो सिस्टम पनि छ। अच्छा अच्छा अच्छा,
जस्तो अब अहिलेको त कस्तो छ भन्दाखेरि अब छोराछोरीले त काम यस्तो काम त गर्नु मान्दैन भएकै कुरा गर्छ है।
भन्दैन
त्यसले गर्दाखेरि अब कतिजनाको बिचरा छोरा पनि हुँदैन, छोरीले त गर्ने कुरा आएन र त्यत्तिकै त्यत्तिकै अब उयो भएर जान्छ क्या।
आएन। अच्छा, भनेपछि बाउ बितेको खण्डमा चाहिँ छोराले चाहिँ पायो,
छोराले चाहिँ पायो। हाम्रो दिलीप गुरुङ चाहिँ हाम्रो बिचरा एक्सपायर हुनुभयो, बिचरा अब यहीँ मुनि बस्नुहुन्थ्यो।
उहाँ चाहिँ हुनुहुन्न अहिले? हजुर हजुर हजुर,
उहाँ चाहिँ आर्मीकै हुनुहुन्छ, एक्स आर्मी हो।
ज्यू ज्यू
र उहाँ आर्मीबाट रिटायर भएर आएर चाहिँ उहाँले सानोतिनो एउटा फोटोग्राफीमा चाहिँ उहाँले अब रुचि राख्यो।
ज्यू।
अनि त्यसो गर्दा गर्दा उसको एसिस्टेन्ट थिएन, म त त्यति बेला सानो, अन्त मलाई चाहिँ बिचराले एउटा चेपेको क्या, अन्त उहाँले नै मलाई साथमा लिएर हिँड्थ्यो है, उहाँले नै फोटोग्राफी सिकाएको है, उहाँदेखि नै म स्टार्ट भएको यो।
अच्छा,
अनि एउटा हाम्रो थियो जुन चाहिँ यहाँ टाँसी भुटिया भन्थ्यो, उहाँकोमा पनि मैले काम गरेँ नि, उहाँकोमा पनि यो फोटोग्राफी काम गरेँ नि मैले।
ज्यू। अच्छा, त्यो चाहिँ के महिनामा स्यालेरी पाउनुहुन्थ्यो?
हजुर होइन, पर डे नै, जस्तो अब म जति मैले ज्यादा खिचेँ त्यसमा मलाई पर्सन्टेज दिन्थ्यो उहाँले, त्यो पनि गरेँ।
हजुर।
त्यहाँदेखि चाहिँ टक्कै मैले आफै आफै गरिदिएको त्यहाँ चाहिँ।
यो हाम्रो सिजनेस लोकल त छँदैछ नै अलिअलि, तर सिजनेससँग नै यसको चाहिँ एकदम सिजनेसहरूसँग नै डिपेन्डेन्ट पर्छ।
अच्छा, मतलब सिजनमा चाहिँ अलिकति आय स्रोत राम्रै हुन्छ।
सिजनमा चाहिँ धेरै राम्रो हुन्छ आयस्रोत, अफ सिजनमा चाहिँ यसो सब्जी खाने मेलो चाहिँ हुन्छ।
हुन्छ है।
हजुर
अहिले मतलब तपाईँको घर परिवार चलाउने यो आय स्रोत यो चिया नै हो बहिनी?
हजुर, यही चिया नै हो, अरू छैन दोकानहरू, अरू फाल्टु केही पनि छैन, यही चियाबाटै हो।
अच्छा, अहिले घरमा कति परिवार हुनुहुन्छ?
मेरो 5 जनाको फ्यामिली छ। मेरो हस्बेन्डले पनि गर्नुहुन्छ, तर अर्काको दोकानमा काम गर्नुहुन्छ। अहिले लकडाउनले गर्दा सबै दोकानहरू बन्द छ, त्यसले गर्दा अब अरू उपाय नभएपछि यही भए पनि बेचेर सब्जीहरू यसो नानीहरूलाई लानुको लागि अब दोकान खोल्नु कर लाग्यो। यतिखेर त फुल सिजन लाग्ने बेला हो, तर यो अहिलेको यो महामारीले गर्दा यस्तै यो हामीलाई मात्रै होइन सबैजनालाई यस्तै छ संसारभरि नै। त्यसले गर्दाखेरि चाहिँ
अनि अहिले कतिको मर्का परिरहेको छ घर परिवार?
मर्का त धेरै मर्का, घर किरायदेखि लिएर अब घर किराय पेन्डिङ, नानीको स्कुलको fees pending, tuition fees pending, सबै पेन्डिङै पेन्डिङ छ। अहिले त सरकारले चामल चाहिँ दिएको छ, चामल आँटा दिएको छ, तर अब पहिला कमाएको अलिअलि त्यसैले नै गुजारा हुँदैछ। तर अहिले त अब धेरै साह्रो पर्यो मलाई, कसरी सोच्ने, सोच्नै नसक्ने अवस्थामै पुगिसक्यो अब हामी चाहिँ। अब हुने खानेहरू त अलिअलि छ, उहाँहरूको त यसो त्यसो अलिक हुन्छ, हामी जस्तो चाहिँ मार्कामा पर्यो। हामी गएर हात फैलाएर पनि कसैसँग हामीहरू माग्नु सकिँदैन, हामीलाई यस्तो देऊ त्यस्तो देऊ भनेर भन्नु पनि सकिँदैन। अब यदि कसैले दियो भने चाहिँ हामीहरू नाइ नस्ती चाहिँ भन्दैन। तर हामीहरू अब हाम्रो फ्यामिलीहरू म मात्रै होइन, यहाँ हामी चियावाला 7-8 जना छौँ। अब प्रायः जसोको अब कसै कसैको आफ्नो घर छ, कसै कसैको छैन, तर पनि उहाँहरू पनि आफ्नो लागि चाहिँ उहाँहरूले पनि बिहान बिहानै अहिले 1-2 जना आएर चिया बेच्दै हुनुहुन्छ। किन घर त चलाउनै पर्यो, चामल र आँटा मात्रै भएर त भएन, पकाइ खाने त ग्यास पनि चाहियो, ग्यास चाहियो, तेल चाहियो, सब्जी चाहियो।
नुन चाहियो। त्यसले गर्दाखेरि चाहिँ हामीलाई एकदम कर लागेर चाहिँ हामी यसरी बाहिर निस्किनु बाध्यता नै पर्यो।
मैले यो चलाएको त 28-30हरू पुग्न आँट्यो।
त्यत्रो भयो भाइ।
हजुर, मेरो आफ्नै हो।
अनि यो घोडा चाहिँ आफ्नै भाइको? अच्छा, पहिला योभन्दा अगाडि चाहिँ आफ्नो थियो कि काम गर्नुहुन्थ्यो?
म काम गर्थेँ, मेरो अनर, मेरो मालिक जुन चाहिँ बित्नुभयो उहाँले मलाई यहाँ मेम्बर समाज हाम्रो यहाँ पुणे स्टेसनको, अन्त उहाँहरूलाई मेम्बर्सको मिटिङ राखेर अन्त मलाई उनीहरूले चाहिँ दिएको हो यो घोडा।
हजुर हजुर हजुर। अच्छा, यो तपाईँको आफ्नै चलाउनु भएको चाहिँ कति भयो भाइ?
मैले यो चलाएको मेरो 18-15 वर्ष भयो।
त्यत्रो भयो है।
हजुर,
भनेपछि तपाईँ यहाँ सानो उमेरमै आउनुभयो।
सानै उमेर म 13-14 वर्षमा आएको म यहाँ।
बाफ्रे, भाइको घर चाहिँ कहाँनिर?
मेरो खास पहिला बडा कागझोडा थियो, अहिले हालैमा अहिले भोटे बस्ती बस्छु।
मोटे बस्ती। अहिले घर परिवार को को हुनुहुन्छ भाइ?
घर फ्यामिलीमा मेरो भाइ हुनुहुन्छ, अनि मेरो बुढी हुनुहुन्छ, अनि मेरो नानी छ 8 वर्षको नानी।
अच्छा, अनि भाइको यो घर चलाउने मुख्य आय स्रोत घोडा नै हो?
मेरो यो घोडा बाइक मेरो अरू केही छैन। लकडाउन अब मेरो हिजो अस्ति अब मेरो गाउँको एउटा छिमेकी छ, उहाँले रासन कार्ड चाहिँ मलाई दिएर अस्ति एक बोरा चामल पाएँ अनि आँटाहरू पाएँ। त्यसले अब यहाँ साथीभाइहरूले अलिकति गुजारा गर्ने अलिक चामल चिनीहरू गरेर त्यही चल्दैछ। अनि मेरो चाहिँ अलिकति क्राइसिस छ भन्ने चाहिँ मेरो अब ग्यास चुल्हा छैन है, अन्त मट्टी तेल पनि तुरिसक्यो, अब दाउराको बन्दोबस्त गर्ला जस्तो छ अब यसपालि चाहिँ।
होइन, तपाईँ ग्यासै छैन?
ग्यास सिद्धियो, अब गोजीमा पैसै छैन, अब आउने पैसा अब लकडाउन ल्याएको मेरो पेट मारिरहेको छ भन्नु, अब त्यही हो।
अच्छा भाइ, सिजनमा त राम्रै हुन्थ्यो तपाईँ।
सिजनमा आज एकदम राम्रो हुनुहुन्छ।
हजुर हजुर। अब अहिले त योपालि के अक्टोबर सिजनमा नलाग्ला जस्तो छ।
अक्टोबर अब इम्पोसिबल जस्तो लाग्छ हामीलाई नि। अनि हाम्रो यहाँ घाँस काट्ने दिदी हुनुहुन्छ, उहाँले नै अहिले पर्खिदिइरहेको छ पैसाहरू, अनि उहाँले चाहिँ 1000 गरेर लिन्छ घाँसको, अनि मन्थली लिन्छ उहाँले पनि, तर अहिले पर्खिरहेको छ, उनीहरूले पनि बुझिदिइरहेको छ।
हजुर हजुर। अनि घाँस अरू के के दिनुहुन्छ दानाहरू?
घोडालाई मकै दिनुहुन्छ, मकै दिन्छु, घोडा घाँस दिन्छु। यो घोडा मेरो छोरा जन्मिनुभन्दा 2 वर्ष अगाडि लगाएको, यो 10 वर्ष जस्तो भयो हजुर।
10 वर्ष
अब घर चलाउने अब त्यही नै, अब यो बाइक त मेरो अब इलिम पनि छैन, काम अरू काम पनि पाउँदैन, अब मेरो अरू इलिम छैन, यही हो मेरो घोडा नै हो,
घोडा नै। अच्छा भाइ, पहिला तपाईँ फर्स्ट आउँदाखेरि चाहिँ तपाईँले मालिकको काम गर्नु, त्यति बेला स्यालेरी कति पाउनुहुन्थ्यो
मालिकको काम गरेको हजुर। मैले स्यालेरी हामीलाई भन्नु नि अब उनीहरूले पर्सेन्टेज हिसाबमा दिन्थ्यो।
दिनमा?
दिनमा हामीले पहिला हाफ राउन्ड यहाँ 4 राउन्ड घुमाएको 10 रुपियाँ लिन्थ्यो, अनि माइलरोड घुमाएको 20 रुपियाँ लिन्थ्यो।
अच्छा,
अनि उहाँहरूले मालिकहरूले हामीलाई खानाहरू बास्केटबाटै खाना लिएर दिनुहुन्थ्यो, अनि खाना लिएर अन्त इन्कमहरू दिनुहुन्छ।
होइन, अब घर परिवार त अब जसै गरेर पनि दुःख सुख त अब चलाउनै पर्यो, किनभने अहिलेसम्म जुन चाहिँ चल्दैछ मेरो त एउटा खजनाले चल्दैछ हो, किनभने मेरो टेनेन्टहरू छ, उहाँहरूबाटै आफ्नै घर छ, त्यसले गर्दा चाहिँ अहिले यो गुजारा हुँदैछ, मेरो फ्यामिलीमा गुजारा हुँदैछ।
हजुर हजुर। मतलब आफ्नै घर छ होइन समय? हजुर हजुर।
तर अब कतिजनाको त त्यस्तो पनि छैन होला सायद, होइन, कतिको त अब यसबाट मात्रै डिफेन्स पनि हुन्छ नि त।
छैन, कति त फोटोग्राफी नै छ होला। हजुर हजुर।
अब त्यसले गर्दाखेरि चाहिँ उहाँलाई पनि अप्ठ्यारो पर्छ। तर मलाई चाहिँ एउटा भगवान्को आशीर्वादले धन्न त्यसले गर्दा चाहिँ अलिक कभर हुँदैछ।
हुँदैछ।
र पनि अब यो काम त अब हाम्रो लाइफ टाइम हो, अब यसबाट पनि इन्कम सोर्स त हुन्थ्यो, अब राम्रै हुन्थ्यो, अब यो इन्कमले त अलिक कुछ त हुन्थ्यो, तर अब के गर्नु, अब समस्या त्यस्तो आयो, सिचुएसन त्यस्तो आयो होइन।
हजुर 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 हजुर।
अब यसमा त कसैको उयो छैन, गल्ती छैन, यो त भएर आएको कुरो हो। अब यसलाई कसैलाई दोष दिनु भएन। र अब के गर्नु, मजबुरी सबैको त्यही छ, दुःख सुख जसरी पनि झेल्दै भए पनि जिन्दगी त चलाउनै पर्यो।
अहिले हामी यहाँ पर तिन्दो बाटो छ, त्यहाँ बेच्छौँ। अनि एकछिन यहाँनिर म्युनिसिपालिटीको ड्युटी नहुँदाखेरि कोही कोही बेलामा यता पनि आउँछौँ।
अहिले कतिको बिक्री हुँदैछ बहिनी
छैन दादा, 100 निस्किनु पनि मुस्किल छ, 20-30 रुपियाँ आउँछ, सब्जी खाने मेलो चाहिँ हुन्छ।
मेरो तकदा क्यान्टोनमेन्ट।
तक्दा?
हजुर।
अनि यहाँ दार्जिलिङ आउनुभएको चाहिँ कति भयो बजारतिर?
म 3 महिना।
3 महिना।
हजुर।
काम चाहिँ के गर्नुहुन्छ यहाँ?
म घोडा काम गर्छु।
घोडा मतलब तान्ने काम गर्नुहुन्छ?
हजुर। होइन, हाम्रो त दिनको हिसाबले हो।
दिनको हिसाबले हुन्छ?
हजुर।
मतलब कस्तो दिनको हिसाब चाहिँ कसरी?
तपाईँको अब बेलुका अब हामीले 5000 पायो भने 1000 रुपियाँ दिन्छ। म नि मालिककोमै।
मालिकले नै खानुहरू पनि मालिकमै बस्नु है, अहिले लकडाउन पनि मालिककोमै बस्नु हुँदैछ।
हजुर, मालिककोमै। हजुर।
अनि उता तपाईँको तकदामा चाहिँ को को हुनुहुन्छ?
मेरो सबै हुनुहुन्छ, आमा, बहिनी, दिदी, भाइ।
अनि घरमा मुख्य कमाइ गर्ने चाहिँ को हो?
मेरो बाबा हुनुहुन्छ।
बाबाले के गर्नुहुन्छ?
बाबाले काठ मिस्त्री हो।
मिस्त्री है। अनि तपाईँले पनि घरमा चलाउनु सघाउनुहुन्छ अलिअलि?
हजुर। हजुर।
अनि अहिले कतिको मर्का परिरहेको छ त? अहिले घोडा चलेको छैन।
अहिले त्यस्तै परिरहेको छ त हो, लकडाउनमा अब के गर्नु, घरमा पनि पैसा पठाएको छुइनँ। अस्तितिर अब पैसा पठाउँदै थियो लकडाउन हुँदाखेरि हो, अब लकडाउन भइहाल्यो, पठाएको पनि छुइनँ, घर जानु पनि पाएको छुइनँ।
अन्त आमाहरूले बोलाउनु भएको छ छैन उताबाट?
बोलाउनु हुँदैछ नि, तर अब उता गाउँमा दिँदैन जानु, उता बाटो ब्लक गरिदिएको छ, गाडी छैन हो। अब हामी म हिँडेर गयो भने तपाईँको लगभग 4 घन्टा लाग्छ हिँडेर गयो भने, गाडीमा गयो भने 1.5 घन्टा हो।
अच्छा,
खै अब के गर्ने सोचिरहेको छु, तर के हुँदैन जस्तो लाग्दैछ आफ्नो मनमा।
होइन अब यो सायदै अक्टोबर सिजन पनि लागेन भने त तपाईँलाई घोडाबाट त आय स्रोत त छैन, त्यहाँबाट केही सोच्नु भएको छ अरू?
छैन। त्यहाँबाट अब यसो कुल्ली कामहरू गर्नुपर्छ होला अब।
त्यस्तो सोच्नु भएको छ। अनि पढाइ कति गर्नुभयो तपाईँले?
हजुर, म क्लास 5।
5सम्म पढ्नुभयो?
हजुर, अनि त्यहाँदेखि नपढेको।
अनि किन नपढ्नु भएको त्यहाँदेखि चाहिँ? नपढेको।
हजुर
अनि यो घोडा तान्नु अगाडि पनि के काम गर्नुहुन्थ्यो पहिला?
हजुर, म पहिला उयस मिस्त्री बाउसँगै मिस्त्रीमै जान्थेँ।
अन्त त्यही काममा तपाईँलाई पोसाउँथ्यो कि घोडाको काममा पोसाउँथ्यो?
मलाई त त्यही काममा पोसाउँथ्यो, तर म यता आएँ हो, यता उता गाउँमा चाहिँ म झगडा परिकन आएको
ए किन झगडा परेको अन्त
त्यही साथीसँग त्यो।
साथीहरूसँग?
हजुर
ए त्यहाँबाट आएर चाहिँ सिधै यहाँ घोडाको ड्युटी गर्नुभयो,
हजुर, मलाई अब त्यही होला, बिहान अस्तबल आउँछु, अस्तबल सफा गर्छु, एउटा कालो घोडा छ त्यो पनि बिहान लान्छु, टक्कै चढाउँछु, 12:30सम्म आउँछु, त्यहाँबाट खाना खान्छु, त्यहाँबाट बसिरहन्छु।
त्यहाँबाट घरमै बसिरहनुहुन्छ।
हजुर, घरमै बसिरहन्छु।
मालिकले माया गर्नुहुन्छ तपाईँलाई, छोरा जस्तै गर्नुहुन्छ।
हजुर हजुर,
घोडा चढाउनु चाहिँ कहाँ लानुहुन्छ?
म आलुबारी पर मुर्दाहात्ती।
अच्छा, दिनभरि नै चढाउनुहुन्छ?
हजुर, 12, 12:30सम्म हो।
हामीहरू यहाँनिर 7 जना छौँ यो लाइनमा, 7 जना धेरै वर्ष पुरानीहरू हुनुहुन्छ, 40 वर्ष पुगेको, 35 वर्ष पुगेको, पुराने पुरानीहरू पनि हुनुहुन्छ। हाम्रो चाहिँ यही हो, अरू केही पनि छैन। हाम्रो चाहिँ यही चिया बेचेरै हामी चाहिँ यसैबाट चाहिँ हाम्रो जीविका हुन्छ, चलिन्छ।
जीविका चलाउँदैछ।
अरू बेला हामीहरू बिहान 6 बजी आउँथ्यौँ, 5:30 6 बजी, अनि बेलुका 8:30 9 बजी बन्द गरेर जान्थ्यौँ।
हजुर हजुर, मतलब डेली नै आउनुहुन्छ?
हजुर, पर डे।
अनि यो चियाहरू तपाईँहरूले पहिला चाहिँ घरबाट बनाएर ल्याउनुहुन्थ्यो कि यहीँ?
होइन, पहिला होइन, हामी यहीँ स्टोभ बाल्टी हामी यहीँनिर राख्थ्यौँ। पहिला हामी यहीँ छोपेर यहीँनिर नै राख्ने गर्थ्यौँ हामीले पहिला। त्यो नहुँदाखेरि चाहिँ हामीले मुनि पनि बनाएर राख्ने गर्थ्यौँ। अहिले चाहिँ फिलहाल हामीले सबै सामानहरू चाहिँ लकडाउनको कारण घरमै लगेर थन्काएको छौँ। पहिला चाहिँ हामीलाई यो म्युनिसिपालिटीबाट हामीलाई यो पेपर कप एलाउड छैन, तर अहिले यो कोभिड-19ले गर्दा, यो कोरोना भाइरसले गर्दाखेरि गिलासमा चाहिँ चिया खानु नमानेको कारणले चाहिँ यो पेपर कप चाहिँ ल्याउनु कर लागेको। नभए हामीहरू सधैँ पेपर कप युज गर्दैन, खालि गिलास हुन्छ हाम्रो काँसको, तपाईँहरूले पनि देखिराख्नु भएको हो, काँसको गिलासमा मात्रै चिया दिन्थ्यौँ हामीले।
अहिले चाहिँ त्यो पहिला तपाईँले 10 रुपियाँमा चलाउनु भयो।
हजुर, चौरस्तामा यहाँ 4 राउन्ड घुमाएको 10 रुपियाँ लिन्थ्यो, अनि यस्तो म्यालो डल्लै घुमाएको चाहिँ 20 रुपियाँ लिन्थ्यो।
हजुर हजुर, 20 रुपियाँ। यो कति वर्ष पुरानो कुरा भाइ यो
हजुर, यो तपाईँको भयो भने नि अब 20-22 वर्षको अगाडिको कुराहरू।
कुरा है? मतलब अहिले चाहिँ अहिले प्रेजेन्टमा चाहिँ कति छ भाडा?
हजुर, प्यारेन्ट्स अहिले यहाँ चाहिँ अहिले घुमाउनु हामीलाई बन्द गरेको छ चौरस्ताभित्र। अनि यहाँ भानुभवन ट्रिप हाम्रो 100को गरेको छ, अनि यहाँ फुल राइड गरेको चाहिँ तपाईँको 200 छ।
200। मतलब सिजनमा चाहिँ तपाईँहरूको कमाइ राम्रै हुन्छ भाइ?
सिजनमा अलिक राम्रै हुन्छ। हजुर,
हजुर, टोटल्ली डिपेन्ड सिजनमै हुनुहुन्छ।
सिजनकै भऱ्यो हाम्रो।
यहाँ त ज्यादा जस्तो त टुरिस्टमा डिपेन्ड छ नि। जस्तो अब यो तपाईँले यो दोकानहरू देख्नुहुन्छ, यो महाकाल लाइन दोकानहरू, उहाँहरू पनि त बिचरा टुरिस्टबाटै त डिपेन्ड गर्छ, हो क्या ल भन्नुहोस्।
अहिले त्यो दोकानहरू पनि सबै बन्द छ।
आज हेर्नुहोस् दोकानहरू सब बन्द छ, उहाँहरूको पनि त कतिजनाको त्यस्तै होला अवस्था, यही दोकानले नै त गुजारा हुन्थ्यो होला।
हजुर,
अब त्यो पनि त उहाँलाई प्रब्लम परिरहेको छ, हो किन भन्नुहोस् है। जस्तो हामी एउटा फोटोग्राफर हो, अब म त एउटा फोटोग्राफर यहाँ फोटो पनि खिच्छु, प्लस म एउटा सानोतिनो एउटा दोकान पनि थियो होइन।
यहीँ थियो महाकाल है।
हजुर हजुर, त्यसले गर्दा अलिकति हाम्रो त अब अलिअलि इन्कमले पनि अहिले कभर चाहिँ गर्दैछ, तर कतिजनाको त त्यो पनि हुँदैन नि त।
हजुर। अच्छा, हाम्रो लोकलहरू कति चढ्छन् भाइ?
लोकलहरू नि अब प्रायः त लोकलहरू चढ्नु हुँदैन यहाँ। लोकल भन्नु नि यहाँ सिक्किमको प्रायः आएर उहाँहरू चाहिँ महाकाल मन्दिर दर्शन गर्नु आउनुहुन्छ प्रायः। उहाँहरू बालबच्चाहरू लिएर आउँदा चाहिँ यहाँ हाम्रो घोडाहरू पनि चढाउनुहुन्छ।
अक्टोबर सिजन त अब यस्तो हो कि भाइ, अब हुनु त सिजन त अब हामी त भन्छौँ लागेकै राम्रो हो किन भन्नु है। हामी त चाहन्छौँ कि सिजन लागोस्, तर फेरि सिजन लाग्नु पनि त फेरि एउटा डर छ नि त। जस्तो टुरिस्टहरू अब ट्राभल गर्छ, ट्राभलमा त अब उनीहरू टच हुन्छ हुन्छ, नहुने कुरा हुँदैन। सोसल डिस्टेन्स त कसैले पनि गर्नु सक्दैन, त्यति डरलाग्दो हो किन, हो किन भन्नुहोस् है।
डरै छ त्यो पनि।
फोटो खिच्दा पनि टच हुन्छ, ड्रेस लाउँदा पनि टच हुन्छ, यानि कि बात मार्दा पनि कतिवटा कुरोहरू त्यस्तो हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि के हुन्छ, त्यही भाइरस फेरि एकअर्कामा फिजिन्छ, फिज्नाले गर्दाखेरि गाउँघरमा फैलिन्छ कि कसो भन्नुहोस् है।
अब सोचाइ त के छ, अब गर्नु त चाहनु त पुरै चाहन्छु नि, अब के गर्नु, अब गोजीमा पैसा पनि छैन, बिजनेस गरौँ भने अन्त त्यो हाम्रो यहाँबाट त अब पैसाहरू अलिकति भएको थियो, अब 3 महिना भइसक्यो। अन्त अब खाना खाँदा नानीको स्कुल फिसको पैसा त माफ गरिरहेको छ, ट्युसनको चाहिँ लिन छ, ट्युसनको पैसाहरू दिँदाखेरि अब त्यो खानापुरा खाँदाखेरि त्यो पैसा चाहिँ अब सिद्धिसक्यो भनौँ न। अब अहिले हाम्रो गाउँमा चाहिँ बाँडेको छैन। चौरस्तामा मैले चाहिँ अब घोडालाई साफ गर्न आउँदाखेरि चाहिँ कति यहाँ चौरस्ता एउटा पूर्ण यो जरबस्तीकोलाई दियो एकपल्ट, अन्त एकपल्ट मैले रेड के अरे म्युनिसिपालिटीमा पाएँ, त्यति मात्रै हो।
मकै त अब खुवाउनु हुँदैछ, मकै त फेरि किन्नै पर्यो, अन्त कसरी मिलाउनु हुँदैछ त्यो पैसा?
खुवाउँदैछ हजुर, किन्नै पऱ्यो हजुर। अब उहाँलाई त अब पहिलाको हेरेर दाना अलिक कम्ती दिँदैछु हजुर।
पहिला के अरे पहिला कति दिनु हुँदै थियो?
पहिला त हाम्रो 40-50 रुपियाँहरू दिन्थ्यो, अहिले चाहिँ 20 रुपियाँ गरेर दिँदैछौँ हजुर।
हजुर, पर डे दिनै पर्यो है।
हजुर।
हाम्रो अब स्वर्गीय नारायण गोपाल होइन, अहिले चाहिँ यो चाहिँ अब रामकृष्ण ढकालले गाएको ओह्राली लागेको हरिको छन्द हो।
ज्यू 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 हजुर। अच्छा, हरिणको चाल लु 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 सुनिदिउँ न एकलाई।
ओह्राली लागेको हरिको चालु भो, बचिन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
आहा, साह्रो मिठो गाउनु भयो।
सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा, आफ्नो त भरै भाग्य नै फाट्यो मायाकै फाटोमा। दुई चार दिनको त्यो मृग कृष्ण के देख्नु पर्यो नि।
अहिले हामी यहाँ पर तिन्दो बाटो छ, त्यहाँ बेच्छौँ। अनि एकछिन यहाँनिर म्युनिसिपालिटीको ड्युटी नहुँदाखेरि कोही कोही बेलामा यता पनि आउँछौँ।
अहिले कतिको बिक्री हुँदैछ बहिनी?
छैन दादा, 100 निस्किनु पनि मुस्किल छ, 20-30 रुपियाँ आउँछ, सब्जी खाने मिलो चाहिँ हुन्छ। पुरानो गाहकी कस्टमरहरू आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ खाइदिनुहुन्छ, यसो दया मायाले नै खाइदिनुहुन्छ जस्तो लाग्छ मलाई। किनभने अहिले अब यस्तो छ, बिचरालाई घर चलाउनु पर्छ भनेर सम्झिनुहुन्छ होला, आउनुहुन्छ, पालाहरू आउनुहुन्छ, दादा भाइहरू आउनुहुन्छ, खाइदिनुहुन्छ।
कतै सङ्घ संस्थाहरूबाट रासिनहरू पाउनुभयो बहिनी?
हाम्रो सङ्घ संस्थाबाट चाहिँ होइन, समाजमा हाम्रो ज्वार बस्ती भाग 1 समाजमा उहाँहरूले हाम्रो दादा घर मालिकले भनौँ न, सरोज थामीले, उहाँले मलाई नाम लेखाइदिनु भएको थियो। 3 जग्गामा चाहिँ हामीले चाहिँ 3 जग्गामा चाहिँ मैले पायो, सब्जीहरू पायो, कोही जग्गामा दाल सब्जी चिनी पायो, कोही जग्गामा तेल पायो।
अच्छा, घर चाहिँ तपाईँको आफ्नै कि रेन्टेड?
मेरो रेन्टको घर हो।
अब अहिले त अब यो महामारीले गर्दाखेरि अब आम्दानी त केही पनि छैन, त्यो तपाईँहरूलाई थाहा भएकै कुरा हो।
हजुर
अनि गोजीकै पैसाबाट उहाँहरूले त बुझ्दैन लकडाउन भनेको, अनि हामीले त उहाँहरूलाई त्यति नै दिनु पऱ्यो, चाना दाना जे जति हुन्छ त्यही पाराले दिनु पर्दैछ, त्यस्तै छ।
हजुर। अनि अहिले टोटल मेम्बर्स कति हुनुहुन्छ भाइ तपाईँहरू?
हामी टोटल तपाईँको कति 33, 35 समथिङ।
35 हुनुहुन्छ।
हजुर,
अनि अहिले घोडा चाहिँ कतिवटा छ भाइ यहाँ चौरस्ता?
घोडा चाहिँ तपाईँको 21 छ।
21 है, मतलब यो इन्डिभिजुअल मालिकहरू छ।
हजुर हजुर, इन्डिभिजुअल हुनुहुन्छ।
अच्छा, अनि अहिले चाहिँ कस्तो प्रकारको तपाईँहरूले सिचुएसन फेस गरिरहनु भएको छ?
अब अहिले भन्नुपर्दाखेरि त धेरै नै कठिन सिचुएसन छ, किनभने अब त्यो केटा राख्नुदेखिको लिएर जो हाम्रो सहिसहरू राखेको हुन्छ उहाँहरूलाई दिनु पऱ्यो, घोडालाई दिनु पऱ्यो, सबै कुरो गोजीबाटै जाँदैछ भनौँ न। अब अहिले जुन चाहिँ तपाईँको यो मे महिना, यो टाइम जुन अहिले यो त पिक टाइम हो, त्यो तपाईँहरूलाई थाहा भएकै कुरो हो। अब यतिखेर त हाम्रो अब भन्नुपर्दाखेरि पानी खाने फुर्सद पनि हुन्थ्यौँ, टुरिस्टहरू आवाजाह पुरै हुन्थ्यो, अनि केही पनि छैन अहिले। अहिले जति विगतको दिनहरूमा कमाएको थियौँ त्यो पैसा अहिले अब स्यालेरी भन्नाले अब अहिले त उहाँहरू पनि हामीसँगै बस्छौँ, किन एउटै घरमा बस्छौँ, खानुदेखिको लिएर सबै हामी नै हामी जे खान्छौँ त्यही दिन्छौँ उहाँहरूलाई।
अच्छा अच्छा अच्छा, कतिजना जस्तो छ भाइकोमा केटाहरू?
अब हेरेर आयो भने त अहिले 12-13 जना त केटाहरू नै छ।
हजुर हजुर, मतलब उहाँहरूलाई राख्नु खानु बस्नु सब तपाईँहरूले गर्नुहुन्छ?
हजुर हजुर, सबै सबै व्यवस्था गर्नुपर्छ। अब दानाहरू त हामी सधैँ जति नै दिनुपर्छ पशुलाई चाहिँ तपाईँको अब अहिले त झन् भित्रको भित्रै छ घोडा, ज्यादातर घुमाउनु निकाल्नु भएन, किनभने फेरि हाम्रो चाहिँ सबभन्दा महामारी के भयो भने अब घोडाको काम जुन चाहिँ छ मान्छे समाएर चढाउनु पर्छ। अब यो बिमारीमा मान्छेको छेउमा जानु नै प्रब्लम हुन्छ है। अब हामीलाई लाग्छ कि अझै यो त लामै जान्छ होला, अब हाम्रो चाहिँ लामो नै जान्छ होला, किनभने हामी त मान्छेलाई टच गरेर चढाउनु पऱ्यो। तपाईँले देख्नुहुन्छ त्यो त, तपाईँले नानीहरू लिएर चढाउनुहुन्छ, उहाँलाई समाउनु पऱ्यो, चढाउनु पऱ्यो, फेरि त्यो स्याडलमा धेरैजना चढ्छ, त्यही स्याडल हुन्छ है। त्यसले गर्दाखेरि हामीलाई त झन् गाह्रो नै छ।
यो लकडाउनको समयमा एसोसिएसनकोबाट के तपाईँहरूले सहयोगहरू पुर्याउने काम गर्नुभयो आफ्नो मेम्बर्सहरूलाई
त्यस्तो त अहिले गरेको छौँ फिलहाल त कि, अब सोच्दैछौँ सायद गर्नु पर्ला, फ्युचर लामै भयो भने त अब अलिअलि फन्ड भएकोहरू दिनु पर्ला जस्तो सोच्दैछौँ।
है? हजुर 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 हजुर। अनि भाइ यो तपाईँहरू टोटल्ली टुरिस्टमै डिपेन्ड है तपाईँहरू?
एकदमै 100%। अब लोकल त लोकलको नानीहरूले पनि चढाइदिन्छ, चढ्नुहुन्छ, गर्नुहुन्छ, राइडिङहरू गर्नुहुन्छ। तर अब यो महामारीमा उहाँहरूलाई पनि बिचरा उहाँहरूको पनि सेम प्रब्लम छ, किनभने तपाईँलाई याद भएकै कुरो हो 90% त टुरिज्ममाथि नै छ दार्जिलिङको लोकल पनि। अन्त उहाँहरूकोमा पैसा हुनु पऱ्यो र घोडा पनि चढ्नु पऱ्यो। अब हाम्रो 100 रुपियाँको राइडहरू छ, 100 रुपियाँको राइड नानीलाई गराउनु भन्दा त त्यसले त पैसै सब्जीहरू खान्छु भन्ने खालको चाहिँ मान्छेको सोचै छ नि, हो किन भन्नुहोस् है, त्यस्तै छ नि,
अच्छा, अहिले भनेपछि लकडाउनको समयमा चाहिँ तपाईँहरूले टोटल्ली राखिराख्नु भएको छ, घोडा निकाल्नु भएको छैन?
एकदमै त्यत्तिकै छ। अब बिहान आउँछौँ, दाना घाँस दिन्छौँ, दाना दिन्छौँ, फेरि जान्छौँ, फेरि बेलुकी आउँछौँ। दाना चाहिँ हाम्रो घाँसहरू चाहिँ ठिकाको छ, अनि ठिकाको त्यो काटिदिने दिदी छ, उहाँलाई महिनाभरिको दिनुपर्छ।
हजुर हजुर। यहाँनिर घोडाहरू तपाईँहरूले चलाउनुहुन्छ है, यसको ट्याक्सहरू कहाँ तिर्नुहुन्छ तपाईँहरूले?
हजुर, यो म्युनिसिपालिटीलाई तिर्छौँ, तिरेको छौँ,
अहिले तिर्नु भएको छ कि छैन? अहिले मतलब अहिले त अब लकडाउनमा
हाम्रो योभन्दा अगाडिको तिरेको छौँ नि, यो इयरको चाहिँ आउनु बाँकी छ होइन। अब अहिले त हामीलाई भन्नु हो भने गभर्मेन्टले राम्रो बनाइदिनु भएको छ, अहिले जुन चाहिँ बनाइदिनु भयो धेरै राम्रो गरिदिनु भयो, धेरै खर्चहरू गरिदिनु भयो। अब पहिला त तपाईँको त्यो काठकोहरू थियो, घोडा झरी पनि जान्थ्यो, अहिले त त्यो हेरी एकदमै राम्रो बनाइदिनु भएको छ।
अलि सिक्योर पनि छ,
हजुर, पहिला हेरी त सटर मुनि छ, अब यहाँ नत्र भने त यहाँ त बदमास गर्ने, यहाँ प्रोग्रामहरू भयो कि कतिले त खुकुरीले काटिदिने घोडाहरू, त्यस्तो केसहरू पनि भएको छ।
त्यस्तो पनि भयो है।
फेरि मान्छेले धर्म गर्नु भन्छ, अन्त त्यो मासुसँगै हड्डीको भातहरू दिएर घाँटीमा अड्केर घोडाहरू धेरै मरेको छ त्यसरी। अन्त अहिले त बिचरा धेरै राम्रो गरिदिनु भएको छ सरकारले। अब यही लकडाउनमा 3टा घोडा मऱ्यो, 3टा पाँचवटा है, पाँचवटा लकडाउनमा मेरै स्वयं 3टा मऱ्यो।
कति जस्तो नोक्सानी भयो तपाईँलाई?
नोक्सानी भन्नुपर्दा तपाईँको झन्डै 80-82 हजार रुपियाँ यही लकडाउनमै।
त्यति साह्रो है?
त्यो एउटा त तपाईँको घाँस चराउनु लगेको थियो आलबारीपट्टि, अन्त त्यो उनीहरू एकअर्कामा खेल्दाखेरि नै लडेर त्यो उयो खुट्टा यो डल्लै भाँचेछ।
ज्यू।
अन्त प्लास्टरहरू गऱ्यो तल डक्टर बोलाएर, तर माथिको पनि भाँचेको थियो रहेछ, माथि त जोडिँदैन, त्यसले गर्दाखेरि उसलाई इन्जेक्सन दिएरै मार्नु पऱ्यो एउटा।
अच्छा, त्यस्तो भयो है।
अरू त त्यस्तै बेलुका थुनिरहेको, बिहान आउँदा त मरिरहेको थियो।
घोडा जब मर्छ नि तिनीहरूलाई कहाँ तपाईँहरूले दफनाउनु?
हजुर, तल किलीखानमै तल हाम्रो जग्गा छ, उहिलेदेखिको बाजेको टाइमदेखिकै थियो रहेछ, त्यो म्युनिसिपालिटीले आफ्नो एरिया बनाइदिनु भएको छ, अन्त त्यहीँ गएर हामी दफनाउँछौँ।
ए ज्यू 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 ज्यू। ए त्यस्तो सिस्टम छ यहाँनिर है।
हजुर, पहिला ब्रिटिसको टाइमदेखिको त्यो जग्गा बनाइदिएको थियो रहेछ, अन्त हामी त्यहीँ लगेर दफनाउँछौँ।
अच्छा भाइ, हामीले देख्छौँ नि यो मिरिक र यहाँको घोडाहरूमा चाहिँ किन अलिकति डिफ्रेन्सेस?
होइन, त्यो त तपाईँको कस्तो भने त्यस्तो घोडा मैले लिएको, हामीले नि यहाँ लिएको, त्यो सरेसे भन्छ त्यसलाई, ठुलो ठुलो खालको कान चुच्चो भएको त्यस्तो लिएको हामीले पनि।
अच्छा, ज्यू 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 ज्यू। अच्छा
तर हाम्रो यहाँ क्लाइमेटेसन गर्दा चाहिँ मिल्दैन यिनीहरूको। अब ठन्डामा विन्टरमा डरलाग्दो चिसो हुन्छ यहाँ, यिनीहरू सक्दैन, मधेसको घोडा हो, मिरिक त तपाईँको अलिकति समतलै पऱ्यो, त्यसले गर्दाखेरि तातो नै हुन्छ।
अच्छा,
हाम्रो यहाँ त विन्टरमा तपाईँलाई यादै छ, त्यसले चिसो खप्नै सक्दैन।
ए त्यस्तो हजुर हजुर। अच्छा, यो जति पनि अहिले तपाईँहरूले यहाँ दार्जिलिङमा राख्नु भएको छ घोडा, योहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ भाइ तपाईँहरूले?
हजुर, यो प्रायः जस्तो तपाईँको नेपालबाट हुन्छ।
नेपाल कुन ठाउँहरूबाट?
नेपाल तपाईँको यो दमकतिरबाट आउँछ, अन्त हाम्रो पशुपति मुनितिर त्यहाँतिरबाट ल्याउँछौँ। खासै हुन्छ यो घोडाहरू त्यो उतातिर चाहिँ दुधहरू बोक्छ, अन्त फिक्कलहरूतिरबाट त्यो भारीहरू बोक्छ।
हजुर हजुर।
अन्त हुनु चाहिँ घोडा नै हो, मान्छेले खच्चड सच्चड भन्छ, तर यो चाहिँ घोडा नै हो। उहिले उहिले चाहिँ यो चाहिँ टिबेटन ब्रिड हो, टिबेटबाट मान्छे आउँदाखेरि चाहिँ त्यो नुनहरू बोकाएर लिएर आएको घोडाहरू हो यिनीहरू।
कति घोडाले चाहिँ यो गाडीहरू देखेको हुँदैन है, अनि त्यति बेला अलिकति उनीहरूलाई ल्याउँदा तर्सिने त्यस्तोहरू पनि भएको छ तपाईँहरूलाई?
हजुर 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 हजुर, हुन्छ हुन्छ, त्यस्तो हामी रिटर्न पनि गर्छौँ नि। कतिवटा घोडा यस्तो भएको छ, आउने दिन अगाडिको दिनहरूमा हामीले एउटा नर्थ सिक्किमतिरबाट पनि घोडा ल्याउँथ्यौँ। अब नर्थ सिक्किम भने तपाईँको यो लाचुङदेखिको भित्र त्यो गुरुदोङबाको अलिक मुनतिरबाट घोडा ल्याएकोहरूले चाहिँ तिनीहरूले चाहिँ मान्छे पनि देखेको हुँदैन तपाईँको।
हजुर,
अब गाडी त परै जाओस्, ती बच्चा काट्यो, ती हुर्क्यो, त्यस्तो घोडाहरू पनि ल्याएको थियौँ हामीले।
मान्छे नै देखेको हुँदैन। अच्छा,
अन्त यहाँ आएर मान्छे देख्दा चाहिँ उनीहरू त्यो घुमेको घुमेको मान्छे चढाउनु खोज्यो, त्यो घोडा त घुमेको घुमेको मान्छे चढाउनु मान्दैन, त्यस्तोहरू पनि भएको छ। त्यस्तो हुँदा चाहिँ धेरै धेरै भएको त्यस्तो।
ए भयो, त्यस्तो पनि झेल्नु भयो।
अन्त हामी त्यो चाहिँ घोडा चाहिँ के गर्छौँ भने नेपाललाई बेचिदिन्छौँ, उनीहरूलाई त सामान बोकाउनु छ, किनभने हामीले चाहिँ वेल ट्रेन्ड भएको मात्रै यहाँ राख्छौँ, किनभने टुरिस्टको नानीहरू बोक्नु छ, हाम्रै लोकल मान्छेको हाम्रै सन्तानहरूको नानी बोक्छौँ। भरे कुनै दिन घोडाको केही बुझ्नै सक्दैन, भरे त्यस्तो घोडा त घोडाले उसकै बल लगायो भने त 10जना मान्छेले पनि थाम्नु सक्दैन नि। अब जस्तो हर्स पावर भन्छ गाडीहरू त्यो है, त्यस्तो उनीहरूको पावर त डरलाग्दै हुन्छ नि। अब त्यो हाम्रो एउटा सहितले लुखुरै पक्रेर लगेको त्यो कहाँ सक्छ त। यस्तो भयो नि तपाईँको, पहिला पहिला त यो ट्रान्सपोर्टेसनै घोडाले गर्थ्यो, तपाईँलाई थाहा भएकै कुरा हो। अब अहिले त कमान कमान बस्ती बस्ती बाटो काटेकोले बाटो बनेकोले गर्दा अब घोडालाई उनीहरूले छोडिदियो त्यतिकै, किनभने त्यो घोडाले दुध दिने होइन, मासु काटेर खानु सक्ने होइन, अन्त उनीहरूले त्यतिकै छोडिदियो, हराउँदै गएको छ यो घोडा। अब हामीलाई एउटा घोडा खोज्नु हो भने अहिले 5-6 दिन लाग्छ, नेपाल पस्नु पऱ्यो, गाउँ गाउँ जानु पऱ्यो, फेरि हेर्नु पऱ्यो राम्रो छ छैन। आजकल धेरै कम्ती नेपालमा नि अब जहीँ तहीँ त बाटो काटिसक्यो, पिकअपहरू कुद्नु थाल्यो हो। अनि घोडाले त त्यो कामै छैन घोडाको, नभए त ट्रान्सपोर्टेसन काम उनीहरूले गर्थे नि घोडाले। एउटा घोडा पाल्नुमा तपाईँले पर डे राखिराख्नुहोस्। अहिले हामीले अस्ति हालैमा पहिला त गर्थ्यौँ न यस्तो हिसाब, तर अहिले यो लकडाउनले गर्दाखेरि हामी नि यसो हिसाबमा चल्नु भन्दाखेरि एउटा घोडालाई तपाईँले दिनको 200 रुपियाँ राख्नै पर्दो रहेछ खर्च, 6 दिनको 200 रुपियाँ खर्च।
राख्नै पर्यो। मतलब त्यो सिजनले कमाइ होस् या
हजुर नहोस् नहोस्, उसले त बुझ्दैन त्यो। जस्तो हामीले विगतको दिनमा 105 दिनको स्ट्राइक पनि झेल्यौँ, त्यतिखेर पनि अब त्यो पशुले त बुझ्दैन स्ट्राइक भनेर, उसलाई डोज त त्यति नै दिनुपर्छ। भोलिको दिन यस्तो हुन्छ नि, उसलाई डोज कम्ती भयो भने चाहिँ अब मानिलिनुहोस् भोलि दिन खोल्यो, हामीले कारोबार सुरु गऱ्यो त सक्दैन ऊ हिँड्नै, यहाँ मान्छे बोक्नै सक्दैन, लामो हिँड्नै सक्दैन, अब थाकिहाल्छ, अन्त त्यो अटेरी गर्छ, त्यस्तो हुन्छ क्या। अन्त त्यसको उसको आहार चाहिँ बराबरै दिइरहनै पर्छ। अहिलेको तपाईँको अहिलेको उयसमा बजारमा अब यसको पनि सिजन वाइज हुन्छ तपाईँको क्या। विन्टरको टाइममा अलिक घोडाको दाम घट्छ, किनभने नेपालतिर बस्तीतिर गाउँतिर यो सब्जीहरू हुँदैन। अब अहिलेको टाइममा तपाईँ किन्नु जानुभयो भने हाम्रोमा जुन चाहिँ घोडाहरू देख्नुहुन्छ तपाईँले त्यो सानो सानो खाले, त्यो घोडाको पनि तपाईँको 85,000 70,000 भनिहाल्छ हाम्रो पैसा,
मतलब त्यो इन्डियन करेन्सी कि नेपाल इन्डियन
इन्डियन करेन्सी हजुर त्यति परिहाल्छ यो टाइममा चाहिँ। किनभने अहिले त कोपी काट्दैछ, सब्जीहरू पुरा निस्किँदैछ, त्यसले गर्दाखेरि उनीहरूले आफै भाउ बढाइहाल्छ त्यहाँ। फेरि त्यहाँ हाम्रो चल्नु दिँदैन, उनीहरूले एक दाम भनिदिन्छ, फेरि उनीहरूको व्यवसाय पुरा चल्दै गरेको हुन्छ। अन्त तपाईँले घोडा चलाउने हो भने हजुर चलाउने हो भन्छ, कति राख्नु भएको छ, 70,000 भन्छ, भारू किनेर भने भारू पैसा भनेर अन्त हिँडी पनि हाल्छ। अन्त त्यो त्यस्तो इन्ट्रेस्ट पनि देखाउँदैन। अब यही चिज चाहिँ तपाईँ विन्टरमा जानुभयो भने अब यही चिजलाई तपाईँले 30,000 32,000 40,000मा हजुर 50%मा पाइहाल्नुहुन्छ विन्टरको टाइममा।
50%।
चलते चलते मेरे ये गीत याद रखना, कभी अलविदा ना कहना, कभी अलविदा ना कहना। चलते चलते मेरे ये गीत याद रखना, कभी अलविदा ना कहना, कभी अलविदा ना कहना। रोते हंसते बस यूं ही तुम गुनगुनाते रहना, कभी अलविदा ना कहना, कभी अलविदा ना कहना।